आज आइतबार बिहान बिहानै दीपक खड्कालाई पनि सीआईबीले पक्राउ गरिसकेको छ। सीआईबीले दीपक खड्कालाई सम्पत्ति शुद्धिकरण छानबिनको लागि पक्राउ गरिएको भनिएको छ। अब दीपक खड्का को हुन् त, यसको बारेमा पनि अलिकति जानिहालौँ। दीपक खड्का जेनजी आन्दोलन ताका केपी शर्मा ओलीको मन्त्रीमण्डल क्याबिनेटको जलस्रोत तथा सिँचाइ मन्त्री थिए। उनले कुलमान घिसिङ विद्युत प्राधिकरणको महानिर्देशकमा कुलमान घिसिङलाई काम राम्रो नगरेको भनेर 0 नम्बर दिएर कुलमान घिसिङलाई बर्खास्त गरेका थिए। त्यतिखेर जेनजी आन्दोलनमा उनको घरबाट पैसा हावामा उडेको भनेर धेरै भिडियोहरू पनि ट्रोल भएको थियो। उहाँ नै हुनुहुन्छ दीपक खड्का। आज सीआईबीले बिहानै उहाँलाई पक्राउ गरिसकेको छ सम्पत्ति शुद्धिकरण छानबिनको लागि। जहाँसम्म लाग्छ अब नेपाल सरकारले उहाँको, अब उहाँ दोषी निर्दोष भन्ने कुरा उहाँको आफ्नो ठाउँमा छ। अब सम्पत्ति शुद्धिकरणमा छानबिन गरेर यदि उहाँ दोषी भएको खण्डमा उहाँले सजाय पाउनुहुन्छ र निर्दोष भएको खण्डमा सफाई पनि पाउनुहुनेछ।